नमस्कार सबैजनालाई, जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई thank you so much भन्दै फेरि पनि हजुरहरूलाई यो भिडियोको बारेमा थोरै जानकारी दिन चाहे। यो बाजेहरू नाच्नुभएको चाहिँ पुर्ख्यौली नाच हो। उहाँ बाजेहरूसँगै मेरो बाजे पनि नाच्नुहुन्थ्यो, जो आज यो संसारमा हुनुहुँदैन। अनि हाम्रो घर परिवारबाट बाजेको लागि बाजेको नाममा खोप्पर अनि बाजेले लाउने कपडाहरू सबै दान गरिएको थियो। अनि हाम्रो बाजे पनि लाखे बनेर कमेडी गरेर नाच्नुहुन्थ्यो। आज चाहिँ उहाँ हुनुहुँदैन र उहाँको सम्झनामा चाहिँ उहाँको साथीहरूले चाहिँ यसरी नाचो देखाउँदै हुनुहुन्छ। अनि हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाजे पनि पुर्ख्यौली नाचो नाच्नुहुन्छ भन्ने सुनेको थिएँ, तर मैले प्रत्यक्ष रूपमा देखेन, किनभने पुर्ख्यौली नाचो चाहिँ जहिले जहाँ तहीँ देखाउन मिल्दैन, यो देखाउने पनि एउटा समय हुन्छ। अनि त्यही भएर चाहिँ मैले कहिल्यै देख्न पाएको थिएन। तर यसपालि उहाँहरू नाचेको देख्दाखेरि चाहिँ सायद मेरो बाजे पनि यसरी नाच्नुहुन्थ्यो कि जस्तो चाहिँ मलाई महसुस भयो। हाम्रो घरको मुली मान्छे ढल्नु भएको छ, त्यही भएर हामी एकदमै धेरै दुखी छौँ। सबैभन्दा जेठो पागो मान्छे नहुँदा चाहिँ घरमा एकदमै धेरै शून्य हुँदो रहेछ, जो हामी सबैजनाले महसुस गरिसकेछौँ। उहाँहरू आएर बाजेको सम्झनामा यसरी नाचिदिनु भयो, हामी एकदमै धेरै खुसी छौँ। अनि हामीले हाम्रो बाजे नाचिरहेको जस्तै पायौँ हजुरहरू नाचेको देख्दाखेरि। अनि हाम्रो घर परिवारबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ बाजेहरू नाचेको गाएको हामीले नबुझे पनि तर उहाँले पुरै विधि अनुसार नै गीत गाउनुभएको छ, विधि अनुसार नै नाच्नुभएको छ। जो मैले भिडियो चाहिँ थोरै गरेको छु, तर उहाँहरूले चाहिँ धेरै नै नाच्नुभएको, धेरै नै गीत गाउनुभएको हो। मैले यो भिडियोको बारेमा चाहिँ जति कुराहरू जाने, जति बुझेको थिएँ त्यति नै मैले भने। मैले केही कुराहरू गलत भनेको छु भने हजुरहरूले सच्याउनु हुनेछ भन्ने आशा गर्दछु।
अस्ति आएको बाजेले सोह्र हाल्न आउने होला त नि।
को अस्ति आएको बाजे?
हामी गाडी
यिनी दुई भाइ हो नि। यो टिका लगाएर के गर्नु पाउनु होला नि, छ्याप लानु त्यो मामाहरूले लगाइदिनु भयो। नमस्ते पो गरेन। भेना सल्लाह परेछ नि म दुई हजुर। ए
यो सामान
भेना सल्लाह गर्नु कस्तो ठुलो हुन्छ दुई भाइ जस्तो। हजुर हजुर। ए
अन्त भात खान गएको।
उभो उभो हिँड्दैछ।
यो नानीको बा उयो पर बोक खान खानु हटिने सानले बोल्छन् कि
बस कान्छी बस, हेर नाच्छ बस। दारी आठ प्रकारको भएछ नि।
अलिअलि भएको छ।